Subscribe to our channel, press the bell icon and never miss an update.
Hello, नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा आर्किटेक्ट एन्ड प्लानिङको तपाईहरुको थर्ड च्याप्टर जुन छ एउटा, जस्तो कि एलिमेन्ट अफ बिल्डिङको हामी 50वटा क्वेसन डिस्कस गरिसक्यो। Synthetic of component of total बिल्डिङको यसको पनि 30वटा क्वेसन डिस्कस गरिसक्यो र प्लानिङको आज म 30वटा क्वेसन लिएर उपस्थित भएको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसपछि मिडियम अफ प्रेजेन्टेसनको पनि 30वटा क्वेसन राख्ने नै छु। हस् त साथीहरू, आजको भिडियो स्टार्ट गर्न गइरहेछु। यदि तपाईहरुलाई भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्न सक्नुहुन्छ अनि नराम्रो लागेमा डिसलाइक पनि गर्न सक्नुहुन्छ, तर कोमेन्ट चाहिँ राखिदिनु होला। कोमेन्टबाट तपाईहरुको चाहिँ के राय सुझाव छ तपाईहरुको म हेर्छु, कोमेन्ट एक एक कोमेन्ट हेरेर त्यसपछि नेक्स्ट भिडियो बनाउँछु। हस् त साथीहरू, आजको विषयवस्तु स्टार्ट गर्न गइरहेछु। आजको विषयवस्तुको पहिलो क्वेसन प्लानिङको स्टार्ट गर्न गइरहेछु। प्लानिङको क्वेसन हेरौँ। प्लानिङको 1 नम्बरको क्वेसन कुन रहेको छ? Which line usually parallel to plot boundaries and laid down in each case by the authority beyond which nothing can be constructed towards the site boundaries? त्यसलाई चाहिँ के भन्छ त? Which line usually parallel to plot boundaries and laid down in each case by the authority beyond which nothing can be constructed towards the site boundary, त्यस्तो लाइनलाई कुन लाइन भन्छ? एमा छ बिल्डिङ लाइन, बीमा छ कन्ट्रोल लाइन, सीमा छ प्रोपर्टी लाइन, डीमा छ प्लट लाइन। त एकको चाहिँ सही उत्तर हुन्छ बिल्डिङ लाइन, जुन कि चाहिँ यस्तो लाइन हो जुन चाहिँ प्लट गरेको त्योभन्दा बाउन्ड्रिज भित्रै तपाईहरु आफ्नो बिल्डिङहरू बनाउन सक्नुहुन्छ, त्यस्तो लाइनलाई बिल्डिङ लाइन भन्छ। अब क्वेसन नम्बर 2 मा के छ त? The ratio of total floor area inclusive of all the floor to the area of plot on which building stand is known as. The ratio of total floor area TFA of all the floor to the area of plot on which building stand is known as. A मा छ ग्राउन्ड एरिया, अनि B मा छ प्लट एरिया, अनि C मा छ फ्लोर एरिया, D मा छ बिल्टअप एरिया। त दुईको चाहिँ सही उत्तर हुन्छ बिल्टअप एरिया, किनकि यसमा केले डिभाइड गरेको छ? The total floor area of all the floor to the area of plot on which building stand is known as built up area भन्छ त्यसलाई। अब क्वेसन नम्बर 23 मा के छ? यदि फ्लोर एरिया सोद्धाखेरि वान फ्लोरको भनेर by the area of the plot भन्दाखेरि फ्लोर एरिया पनि हुन्थ्यो। अब क्वेसन नम्बर 3 मा के छ त? The aggregate area of door and window shall not be less than of the floor area of the room. कति भन्दा चाहिँ कम हुनु हुँदैन। The aggregate area of door and window should not be less than the floor area of room. कति बाई कतिको रेसियो हुन्छ यसको? 3 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, 1 बाई 7 को टोटल, यानि कि डोर र विन्डोको जुन छ त्यो फ्लोर एरियालाई सबैको डोर र विन्डोको क्यालकुलेट गरेर एड गर्नु र त्यसपछि टोटल फ्लोर एरिया जति छ त्यसको सेभेन्थ पार्ट चाहिँ विन्डो र डोरको एरिया चाहिँ त्यसमा ओब्टेन हुन्छ। तपाईको कति विन्डोजको डोर एरिया छ योभन्दा चाहिँ लेस हुनु पर्यो। तपाईको विन्डो र डोरको लोकेसन जति हुन्छ तपाईहरुको फ्लोर एरियामा त्यो सबै जोड्नु, त्यो एरिया चाहिँ 1 बाई सेभेन्थ भन्दा कम हुनु पर्यो तपाईको डोर र विन्डोको। अब क्वेसन नम्बर 4 मा छ landscape architecture comes under which principle of planning? एमा छ फङ्सन, बीमा छ फर्म, सीमा छ एसेन्थेटिक अनि डीमा छ इलिगेन्स। अनि 4 को चाहिँ सही उत्तर हुन्छ सी, एसेन्थेटिक। ल्यान्डस्केप आर्किटेक्चर चाहिँ त्यो भ्यू हो जुन प्लानिङ गरेको हुन्छ त्यो चाहिँ हेर्नको लागि राम्रो होस्, एस्थेटिक चाहिँ हुन्छ। Landscape architecture comes under in which principle of planning aesthetic हुनु पर्यो। अब क्वेसन नम्बर 5 मा के छ? The term is used to mean the external views as seen from certain room of the building. The term is used to mean the external view as seen from certain room of the building. A मा छ aspect, B मा छ prospect, C मा छ elegance, D मा छ rominess। त 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको प्रोस्पेक्ट।
टर्मलाई चाहिँ प्रोस्पेक्ट भन्छ, जुन कि external views as seen from the certain room of the building। अब क्वेसन नम्बर 6 मा छ which is not included in building code। एमा छ मेकानिकल इन्टिग्रिटी, बीमा छ सेफ्टी, सीमा छ प्रोभाइडिङ इम्प्लोइमेन्ट, डीमा छ स्ट्रक्चरल इन्टिग्रिटी। त 6 को चाहिँ सही उत्तर हुन्छ तपाईको C, providing employment which is not included in building code। अनि mechanical integrity, safety, structural integrity योहरू हुन्छ। अब क्वेसन नम्बर 7 मा के छ? Combining two or more plot as a single plot is called। एमा छ अमाल्गमेसन, अनि बीमा छ फ्रन्टेज, अनि सीमा छ बिफ्रिकेसन, अनि डीमा छ building setback। Combination of two or more plot as a single plot is called, त्यस्तोलाई के भन्छ त? 7 को चाहिँ सही उत्तर हुन्छ अमाल्गमेसन। अब क्वेसन नम्बर 8 मा के छ? Which is not a type of building। एमा छ एजुकेसनल बिल्डिङ, बीमा छ मर्केन्टाइल बिल्डिङ, अनि सीमा छ इन्स्टिट्युसनल बिल्डिङ, अनि डीमा छ डोमेस्टिक बिल्डिङ। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 8 को चाहिँ सही उत्तर डी हुन्छ, domestic building। Which is not a type of building, domestic building। Which is not a type of building, domestic building कुनै पनि टाइपमा आउँदैन। त 8 को चाहिँ सही उत्तर डी हुन्छ। Educational building, mercantile building, institutional building आउँछ, त्यही भएर यो चाहिँ डी चाहिँ मात्रै टाइप अफ बिल्डिङमा आउँदैन, डोमेस्टिक बिल्डिङ। अब क्वेसन नम्बर 9 मा के छ? त्यो रेसिडेन्टल बिल्डिङ अन्तर्गत डोमेस्टिक बिल्डिङहरू आइहाल्छ। अब क्वेसन नम्बर 9 मा के छ? Line up to which the plinth of the building adjoining a street may be lawfully extended is called। Line up to which plinth of a building adjoining a street may be lawfully extended is called। A मा छ बिल्डिङ लाइन, B मा छ बिल्डिङ बाउन्ड्री, C मा छ बिल्डिङ एक्सटेन्ड, D मा छ बिल्डिङ प्लान। त 9 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, building line। Line up to which the plinth of a boundary adjoining a street may be lawfully extend is called building line हो। अब क्वेसन नम्बर 10 मा के छ? Floor area ratio is of। एमा छ total floor area of the building to the ground floor, अनि बीमा छ total floor area of building to the site floor, अनि सीमा छ ground floor to the site area, अनि डीमा छ site floor of a building to the total floor area। त 10 को चाहिँ सही उत्तर हुन्छ B, total floor area of a building to the site floor। अब क्वेसन नम्बर 11 मा के छ? Total floor area of building to the site floor, यसको चाहिँ सही उत्तर हुन्छ फ्लोर एरिया रेसियोको। अब क्वेसन नम्बर 11 मा छ ground coverage for government building is। Ground coverage for government building is, governmental building is, ground floor for governmental building is। एमा छ 40%, बीमा छ 50%, सीमा छ 60%, डीमा छ 70%। त 11 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, 50%। Ground coverage for governmental building is 50% हुन्छ। अब क्वेसन नम्बर 12 मा के छ? The minimum setback distance in urban area should be। The minimum setback distance in urban area should be। एमा छ 3 फिट, बीमा छ 4 फिट, सीमा छ 5 फिट, डीमा छ 7 feet। Minimum setback distance 5 feet हुनैपर्छ। 12 को चाहिँ सही उत्तर हुन्छ सी। अब क्वेसन नम्बर र नगरपालिकाको नक्सा पास गर्ने बेलामा पनि यो कुरा चेक हुन्छ र काठमाडौँहरूमा 5 फिट पनि राख्नै पर्छ। त्यो चाहिँ अब त्यो हेरी हेरी हुन्छ। तपाईँहरू चाहिँ कतिजनाले त यतिकै पास पनि गराउँदैन, त्यही भएर 5 फिट तर छोड्नुपर्छ। यो चाहिँ नोर्म्समा रहेको छ। अब क्वेसन नम्बर 13 मा के छ? Height of boundary wall shall not be more than। Height of boundary wall shall not be more than। एमा छ 2 फिट, बीमा छ 3 फिट, अनि सीमा छ 4 फिट, डीमा छ 5 फिट। त 13 को चाहिँ सही उत्तर हुन्छ सी, 4 फिट, जेनरली 1 मिटर हुन्छ। अब क्वेसन नम्बर 14 मा के छ? Isolated column footing shall be constructed at least। Isolated column footing shall be constructed at least। एमा छ 1 मिटर, बीमा छ 2 मिटर, सीमा छ 3 मिटर, डीमा छ 4 meter away from the building line of plot। त 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको A, 1 meter away from the boundary line of plot। Isolated footing shall be constructed at least 1 meter away from the building boundary line of plot हुन्छ। अब क्वेसन नम्बर 15 मा के छ? The minimum width of road, the minimum width of road in present time shall be। Minimum width of road कति हुनु पर्यो इन प्रेजेन्ट टाइममा चाहिँ, आजकल चाहिँ प्रेजेन्ट टाइममा कति हुनु पर्यो मिनिमम विड्थ अफ रोड? त 15 को चाहिँ सही उत्तर हुन्छ 6 मिटर।
अब क्वेसन नम्बर 16 मा के छ? Nepal Building Code was formulated in, कहिले चाहिँ नेपाल बिल्डिङ कोड फर्मुलेट भएको छ त? कहिले चाहिँ? 16 को चाहिँ सही उत्तर हुन्छ 1994, सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 17 मा के छ? नेपाल बिल्डिङ कोड एज कति पार्टमा चाहिँ यसलाई डिभाइड गरेको छ? 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको 23 parts. Nepal Building Code has 23 parts. अब क्वेसन नम्बर 18 मा के छ? Area occupied by ground floor of a building is called, area occupied by ground floor of a building is called, एमा छ प्लिन्थ, बीमा छ बिल्टअप एरिया, सीमा छ फ्लोर एरिया रेसियो, डीमा छ ग्राउन्ड कभरेज। त 18 को चाहिँ सही उत्तर हुन्छ plinth. Area occupied by ground floor of a building is called plinth area. अब क्वेसन नम्बर 19 मा के छ? The full form of Nepal NBC भनेको छ नेपाल बिल्डिङ कोड। यो सबैलाई थाहा भएको कुरा हो। 19 को चाहिँ सही उत्तर नेपाल बिल्डिङ कोड हो। अब क्वेसन नम्बर 20 मा के छ? Sum of all the floor area in a building is called, एमा छ प्लिन्थ, बीमा छ बिल्टअप एरिया, सीमा छ फ्लोर एरिया रेसियो, डीमा छ ग्राउन्ड कभरेज। त 20 को चाहिँ सही उत्तर कुन हुन्छ? 20 को सही उत्तर बी हुन्छ। 20 को सही उत्तर बी हुन्छ, built up area. Built up area भनेको sum of all the floor area in the building. अब क्वेसन नम्बर 21 मा के रहेको छ? Ground coverage for area of plot greater than 250 meter square is, ground coverage for area of plot greater than 250 meter square is कति पर्सेन्ट हुन्छ त? 21 को सही उत्तर हुन्छ तपाईको C, 60%। Sum of all the floor area in the building is called built up area, सबैलाई थाहा छ। अब क्वेसन नम्बर 22 मा के छ? Theatres, party place, auditorium belongs to, एमा छ इन्डस्ट्रियल, बीमा छ एसेम्ब्ली, सीमा छ स्टोरेज, डीमा छ एजुकेसनल। कुन बिल्डिङको अन्तर्गत पर्छ त थिएटर्स अनि पार्टी प्लेस अडिटोरियमहरू? त 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, एसेम्ब्ली बिल्डिङको अन्तर्गत पर्छ। अब क्वेसन नम्बर 23 मा के छ? Group E type of building indicate, एमा छ रेसिडेन्टल बिल्डिङ, बीमा छ एसेम्ब्ली, सीमा छ कमर्सियल, डीमा छ इन्डस्ट्री। कुन टाइप अफ बिल्डिङलाई ईमा राखेको छ ग्रुप ईमा? 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, कमर्सियल बिल्डिङलाई ग्रुप ई टाइप अफ बिल्डिङले इन्डिकेट गरेको छ। अब क्वेसन नम्बर 25 मा के छ? Group A type of building के इन्डिकेट, एमा छ रेसिडेन्टल, बीमा छ एसेम्ब्ली, सीमा छ कमर्सियल, डीमा छ इन्डस्ट्री। त 24 को चाहिँ सही उत्तर हुन्छ तपाईको रेसिडेन्टल बिल्डिङलाई ग्रुप ए टाइप अफ बिल्डिङले इन्डिकेट गरेको छ। अब क्वेसन नम्बर 25 मा छ group S4 type building indicate, एमा छ जेनरल, बीमा छ मिडियम राइज अनि सीमा छ हाई राइज, डीमा छ स्काई स्क्रापर्स बिल्डिङ। कुनलाई चाहिँ ग्रुप 4 मा चाहिँ राखेको छ त? ग्रुप 4 मा group S4 type of building indicate. 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, 25 को skyscrapers, S4 skyscrapers type of building indicates skyscrapers building. अब क्वेसन नम्बर 26 मा के छ? Group S3 type building indicate, S3 टाइपलाई चाहिँ कुन बिल्डिङमा राखेको छ? एमा छ जेनरल, बीमा छ मिडियम राइज, सीमा छ हाई राइज अनि डीमा छ स्काई स्क्रापर्स। S4 हुँदा स्काई स्क्रापर्समा लगाउनु र 26 को चाहिँ सही उत्तर हुन्छ हाई राइज हुँदा S3 मा लगाउन सक्नुहुन्छ र स्काई स्क्रापर्स त्योभन्दा पनि हाई हुन्छ, त्यसलाई चाहिँ S4 मा राखेको छ। अब क्वेसन नम्बर 27 मा के छ? हाइट अफ स्काई स्क्रापर्स is कति मिटर एबोभ हुँदाखेरि हाइट अफ स्काई स्क्रापर्सको कति मिटर हाइट भन्दा बढीको बिल्डिङलाई S4 मा राखेको छ त? 24 7 को चाहिँ सही उत्तर हुन्छ 100 मिटर एबोभ बिल्डिङ बनाउनु भयो भने त्यसलाई हाइट अफ स्काई स्क्रापर जसलाई S4 मा राखेको छ। अब क्वेसन नम्बर 28 मा छ date of authentication and publication of Building Act 2055 is कहिले चाहिँ भएको थियो त? 2000। यसको चाहिँ सही उत्तर 28 को चाहिँ सही उत्तर सी हुन्छ, 2055 साल 3 महिना 18 गते। Date of authentication and publication of Building Act 2055 is 3 महिना 18 गते, याद गर्नुहोला। अब क्वेसन नम्बर 29 मा छ modern building belongs to category A, category B, category C, category D. त modern building belongs to 29 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए क्याटेगोरी एमा चाहिँ मोडर्न बिल्डिङलाई अहिले राखेको छ। अब क्वेसन नम्बर 30मा के छ? Building having more than 3 floor belongs to, more than 3 floor छ भने त्यस्तो बिल्डिङलाई क्याटेगोरी बीमा राखेको छ। अब क्वेसन नम्बर 31मा के छ? Small houses shed etc belongs to, कुन क्याटेगोरीमा स्मल हाउस सेडहरूलाई राखेको छ त? 31को चाहिँ सही उत्तर क्याटेगोरी डीमा छ। हस् त साथीहरू, आजको भिडियोमा 31वटा क्वेसन हामीहरू डिस्कस गर्यौँ, जुन कि चाहिँ तपाईँहरूको प्लानिङको थियो। प्लानिङको क्वेसनहरू यदि अझै कुन च्याप्टरको चाहियो तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा म भिडियो बनाउन कोसिस गर्छु। तपाईँहरूको एक टाइपको कमेन्ट 10वटा भयो भने म त्यसको बारेमा जरुर भिडियो बनाउँछु। र प्रिभियस इयर हेर्न चाहँदै हुनुहुन्छ भने हाम्रो प्लेलिस्टमा भिजिट गर्नुहोला। धेरैवटा प्लेलिस्ट सब इन्जिनियर र एसिस्ट्यान्ट सब इन्जिनियरको अपलोड भइसकेको छ, हेर्नुहोला र भिडियोलाई इन्डसम्म हेरेर लाइक र सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जुड्नुहोला। हस्त साथीहरू, धन्यवाद।
Subscribe to our channel, press the bell icon and never miss an update.